उनीहरूको लाइफ एकदमै स्ट्रगल छ। उनीहरू जाँदाखेरि कतिकोलाई त रेप पनि भएको छ, कति मर्डर पनि भएको छ, कति मरेका पनि छन्। त्यो गएर त्यो कन्ट्रीको उङ्गलनमा तपाईँ हिँड्नुहुन्छ भने के त्यो कन्ट्रीले तपाईँलाई बाँकी राख्छ? त्यहाँ नेपालीहरू गएर काम गर्ने भनेको, टेवा लगाउने भनेको सुरुमा कुनै पनि चिजहरू अमेरिकामा तपाईँले लिगलमा बस्नुभयो र लिगल प्लेटफर्ममा तपाईँ हुनुहुन्छ भने तपाईँलाई केही इफेक्ट पर्दैन। सन्दर्भमा अहिले विश्वलाई चाहिँ उहाँले चाहिँ चेतावनी टाइपबाट अलिकति राइट गर्नुपर्छ, आफ्नो क्षमता अनुसार जहिले पनि welcome गर्छ। नेपालकै टुरिज्म क्षेत्रमा हेर्नुहोस्, एउटा टुरिस्टले चाहे जर्मनबाट आओस्, चाहे अस्ट्रेलियाबाट आओस्, चाहे अमेरिकाबाट आओस्, त्यो आएको व्यक्तिले ऊ भिसामा आउँछ या ओभर स्टे हुने बित्तिकै भोलि यहाँ कानुन लाग्छ, अथवा यहीँ पनि कानुनभित्रबाट काम गरेका छन् र उनीहरूलाई भएर जानु होला।
मुख्य कामहरू जस्तै हामीले सुन्छौँ।
कामहरू गर्ने भनेको चाहिँ नेपालीले काम गर्ने भनेको कपाल काट्ने, मेकअप गर्ने अथवा रेस्टुरेन्टमा भाँडा माझ्ने एकदमै राम्रो। उहाँहरूले कहिले पनि इन्डिभिजुअल अमेरिकनहरूले कहिले पनि उहाँहरूलाई नराम्रो गरेको छैन। तर अहिले यो र धेरैले त्यसको एउटा अमेरिका भनेर हामी अमेरिकामा बस्न प्राउड भनेर बसेका पनि छन्। अमेरिकाको एम्बेसीले तपाईँलाई क्वालिफाई गरेन, तपाईँले भनेको कुरा मिलेन, या तपाईँले एउटा कुरा बोल्नुभयो पेपरमा अर्को कुरा गर्नुभयो। तपाईँले सेवा गर्नुहोस् पहिले, मेवा अवश्य पनि पाउनुहुन्छ।
दर्शकबिन नमस्कार, नेपाल मञ्च विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको विशेष अलिकति विशेष नै छ। आज हामी नेपालको होइन अमेरिकाको विषयमा बढी चर्चा गर्दैछौँ। धेरैलाई सपनाको देश लाग्ने अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि के होला, अब अमेरिका जान पाइने होला कि नहोला, अथवा अबको अमेरिका कस्तो होला भन्ने जिज्ञासा छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग निकै लामो समयदेखि अमेरिकामा रहनुभएका र कनेटिकट राज्यको मिडल टाउन सिटीका सिटी कमिसनर लिङ्कन एभरेस्ट हुनुहुन्छ। उहाँसँग समग्र अमेरिका र अहिले पछिल्लो चर्चामा आइरहेका विषयमा हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ लिङ्कनजी यहाँलाई नेपाल मञ्च विशेषमा।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै।
अमेरिकाबाट नेपाल कहिले आउनुभयो?
म 18 तारिक आएँ, यो एकदमै छोटो समयको लागि आएँ, म 5 तारिक फर्किँदैछु।
हजुर। अहिले जब अमेरिकामा राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि जुन परिस्थिति हामीले सुनिरहेछौँ अमेरिकामा, विश्व समुदाय नै त्यसबाट चाहिँ त्रसित बनेको अथवा आतङ्कित बनेको भन्ने सुनिन्छ। वास्तवमा अहिले अमेरिका कस्तो छ?
अमेरिका अहिले ट्रम्प आएपछि ट्रम्पको एजेन्डा के हो त भन्दाखेरि मेगा भन्छ त्यसलाई। उसको एजेन्डा नै के हो भने मेक ग्रेट अमेरिका एगेन। उसको मेन अर्थ के हो त अमेरिकालाई सिक्योर गर्ने, अमेरिकाको आर्थिकलाई अगाडि बढाउने र अमेरिकाको जनतालाई चाहिँ सिक्योर गर्ने उसको एउटा लक्ष्य हो। त्यो कति पुग्छ के पुग्छ त्यसमा दुईटा पार्टीहरू छन्। एउटा त्यसको प्रतिद्वन्द्व चाहिँ पार्टी चाहिँ गभर्मेन्ट डेमोक्रेटिक छ भने ऊ रिपब्लिक पार्टीबाट ऊ प्रेसिडेन्ट उठेको हो। यो उसको दोस्रो काल हो। ऊ पहिले कालमा पनि प्रेसिडेन्ट भएर फेरि अहिले यसमा आउनुभएको छ। उहाँले जुन किसिमको यो गरेको मन्त्र चाहिँ सिर्फ अमेरिकाको लागि हो, आफ्नो कन्ट्रीको लागि उहाँले केही गर्न खोज्नु भएको छ। त्यसैको सन्दर्भमा अहिले विश्वलाई चाहिँ उहाँले चाहिँ चेतावनी टाइपबाट अलिकति राइट गर्नुपर्छ र राइट गर्दाखेरि लिगल प्लेटफर्ममा के जानुपर्छ र कसरी जानुपर्छ भन्ने हिसाबले उहाँले यो अगाडि बढाउनु भएको। र मलाई जहाँसम्म लाग्छ यसले त्यति त्यहाँ गएर लिगल प्लेटफर्ममा बसेका नेपालीहरूलाई या विश्वमा बसेबाट आएका अरू व्यक्तिहरूलाई त्यति फरक पर्ला जस्तो लाग्दैन। तर त्यो पनि भन्न सकिँदैन। म गएँ, मेरो फ्यामिलीहरू त्यहाँ भए, मेरो फ्यामिलीहरूको वातावरणमा अरू कामहरू भए र उनीहरू सुरक्षित छैन भने त म पनि बस्न सक्दिनँ। त्यसकारण यसले कुन डाइरेक्सनमा लान्छ भन्नको लागि त हामीले अझ सोच्नु नै बाध्यता छ। तर त्यहाँ अमेरिकामा पनि फ्रडुलन हुने, धेरै फ्रड हुने, बाहिरका माइग्रेनहरू विश्वबाट ओर्लिएका छन् अमेरिका अमेरिका भनेर। जस्तो न्युयोर्कमै कतिपय कुराहरू अलिकति भित्रबाट एउटा काम हुन्छ भने बाहिरबाट एउटा काम हुन्छ। अहिले न्युयोर्कको मेयरलाई शुद्ध पनि त्यो कानुन लगाएको छ र ऊ कानुनबाट वञ्चित भएर बल्ल बल्ल अस्ति भर्खर पनि उसको केसहरू ड्रप भयो। त के हो त भन्दाखेरि पार्टीभित्र नै त्यहाँ हरेकौँ किसिमका काण्डहरू भएको हुनाले डोनाल्ड ट्रम्पलाई पनि कोर्टमा पुर्याए, इम्पिचमेन्ट गराए, दुनियाँ सिप गरे, तर ऊ एउटा इभन उसलाई मार्नको सोचलाई पनि सिचुएसन पुर्यायो, तर ऊ जितिसकेपछि अहिले यो कुरालाई हराएको छ। अब त्यहाँका जनतालाई कसरी सिक्युरिटी दिने भन्नको लागि उसले टिम लिएर आएको छ। त्यसमा आर्थिकको टिम छ, त्यसमा सिक्युरिटीको टिम छ र त्यो टिमहरूबाट विश्वमा कति के गरिएको थियो र कसरी हामीले विश्वलाई के गर्नुपर्छ भन्ने कुरामा अलिकति डायलग चेन्ज भएको छ।
हजुर, अब यहाँसँग हामीले बुझ्न खोजेको के भन्दाखेरि यो जब ट्रम्पले आफ्नो नीति, आप्रवासी नीतिमा अलिकति निर्मम ढङ्गले अगाडि बढ्नुभयो, त्यसपछि चाहिँ धेरै देशका नागरिकहरूलाई चाहिँ हत्कडी बाँधेर आफ्नै देशमा सेनाको जहाज मार्फत नै फिर्ता पठाइयो र नेपालीहरू पनि केही त्यस्ता आप्रवासी नेपालीहरू पनि अमेरिकामा छन्। उनीहरू त एउटा त्रसित त छँदैछन् र अरू नेपालीहरू त्यहाँका अन्य जो राम्रै काम गरिरहेछन्, लिगल्ली नै बसिरहेछन्, उनलाई चाहिँ यो नीतिले चाहिँ प्रभाव पार्छ कि पार्दैन? तपाईँहरूलाई चाहिँ त्यसपछि तपाईँ त त्यो बेला अमेरिकामै हुनुहुन्थ्यो।
त्यो त्यही थिएँ र म अहिले अमेरिकामा 37 वर्ष पनि बस्दैछु। 37 वर्षको टाइममा मेरो फ्रेममा मैले के बुझेको छु भन्दाखेरि कुनै पनि चिजहरू अमेरिकामा तपाईँले लिगलमा बस्नुभयो र लिगल प्लेटफर्ममा तपाईँ हुनुहुन्छ भने तपाईँलाई केही इफेक्ट पर्दैन। दोस्रो, इलिगल गरेर कुनै पनि कन्ट्रीमा, म अमेरिका मात्रै भन्दिनँ, तपाईँ इन्डियामा जानुहोस्, नेपालमा आउनुहोस्, चाइनामा जानुहोस्, कुनै पनि युरोप कन्ट्रीमा जानुहोस्, त्यो गएर त्यो कन्ट्रीको उङ्गलनमा तपाईँ हिँड्नुहुन्छ भने के त्यो कन्ट्रीले तपाईँलाई बाँकी राख्छ? नेपालकै टुरिज्म क्षेत्रमा हेर्नुहोस्, एउटा टुरिस्टले चाहे जर्मनबाट आओस्, चाहे अस्ट्रेलियाबाट आओस्, चाहे अमेरिकाबाट आओस्, त्यो आएको व्यक्तिले ऊ भिसामा आउँछ या ओभर स्टे हुने बित्तिकै भोलि यहाँ कानुन लाग्छ, अथवा यहीँ पनि कानुनभित्रबाट काम गरेका छन् र उनीहरूलाई जेल हाल्दैनन् र तपाईँले यो कुरा सोच्नु पर्यो। त्यहाँ गएर इलिगल गर्नु भएन र नेपालमा आएर इलिगल गर्नु भएन। त्यो कानुनभित्र बसेर बस्ने मान्छेलाई केही इफेक्ट पर्दैन। अब स्टुडेन्ट बनेर जाने, स्टुडेन्ट पढ्न भन्ने, तर उनीहरूको भित्री लक्ष्य दुईवटा हुन्छ। बाबाआमाले के सोध्छन्, अमेरिकामा गइसकेपछि काम पाइन्छ, अब उनीहरूले पढ्न सक्छन् भनेर बिना आफ्नो सिक्युरिटी प्रोटेक्सन अन्तर्गत उनीहरूसँग पैसा आर्थिक नहुनको कारण, तर उनीहरूलाई छोराछोरीलाई पनि पढाउनु पनि परेको छ। के त्यो अमेरिकाको दायित्व हो भने उहाँहरूले फिनान्सियल सपोर्ट सक्ने मान्छेले पठाउनु पर्यो, होइन भने पढ्न सक्दैन, त्यो पढ्नको लागि छैन भने भोलि गएर त्यहाँ होटल रेस्टुरेन्टमा भाँडा मजाएर अथवा ग्यास स्टेसनमा काम गराएर चाहिँ त्यो विद्यार्थीले कसरी पढ्न सक्छ? त्यो बाबुआमाले पनि बुझ्नु पर्यो, विद्यार्थीले पनि बुझ्नु पर्यो। अब पढ्न गएको मान्छे काम गरेर बसे त गभर्मेन्टले बाँकी राख्दैन, कानुनमा छैन। त्यो कुरा बुझ्नु जरुरत छ र कुनै पनि उङ्गलन हुनु भएन, काममा कुनै पनि चिजहरूमा आफू बचेर काम गर्नु पर्यो भन्ने चाहिँ मेरो सोचाइ हो र देखाइ हो।
हजुर, तपाईँ एउटा काउन्सिलर पनि भएको हिसाबले तपाईँले अब कतिपय हामीले सुनेको चाहिँ विश्वविद्यालयहरूले, अमेरिकाका विश्वविद्यालयहरूले चाहिँ अब तिमीहरू छिटै फर्क भनेर आफ्ना जो बाहिर मुलुकका विद्यार्थीहरूलाई चाहिँ आह्वानै गरेको पनि हामीले समाचारहरूमा पढ्यौँ, होइन?
त्यो झुटो होला मलाई जहाँसम्म लाग्छ, किनभने विद्यार्थीले त्यहाँ बसेर पढ्छ भने उनीहरूले कहिले पनि हातमा पढाउँदैन। त पढ्न सक्ने वातावरण हुनु पर्यो। यहाँबाट फिनान्सियल पठाएर हुन्छ कि अथवा केही टाइम होल्ड गरेर काम नगरिकन त्यो पढ्न सक्ने गतिविधि हुनु पर्यो। त्यो के को लागि जाने त्यहाँ? पढ्नको लागि होइन। पढ्नको लागि जाने हो भने पहिले त्यसमा फोकस गर्नु पर्यो र how to we can come the legality भन्ने कुरामा स्पोन्सरसिप गराउनको लागि खुल्ला छ त्यहाँ पढेको आधार।
भनेको इमिग्रेसनबाट चाहिँ फर्काइन सक्छ भनेर त्यस्तो खालको लेटरहरू पनि आएको भन्ने विभिन्न मिडियामा चाहिँ हामीले थाहा पायौँ।
त्यो मिडिया के हो? मिडिया भनेको कम्युनिकेसन हो।
तपाईँले रङ व्यक्तिसँग कम्युनिकेसन गर्नुभयो भने तपाईँले रङ समाचार पाउनुहुन्छ, त्यो रङ समाचारलाई तपाईँहरूले प्रकाशित गर्नुहुन्छ। त्यो गर्नु एकदमै खराब काम हो।
भनेको आजको दिनमा विद्यार्थीहरूलाई यदि जो पढ्ने नै उद्देश्य बोकेर अमेरिका जान चाहने विद्यार्थीहरूलाई चाहिँ अमेरिकामा त्यस्तो रोकावट केही पनि छैन।
छैन, कुनै पनि हालतमा छैन। तपाईँले त्यहाँ गएर पढ्नको लागि तपाईँ आफ्नो कलेजमा बस्नु, कलेजको सोध्नु तपाईँलाई कुनै हालतमा उठेर पर्दैन। र यदि इभन तपाईँ घुम्न जानुहुन्छ भने पनि तपाईँलाई टुरिस्ट भिसा दिन सक्छ अमेरिकन एम्बेसीले, अथवा अमेरिकन इन्ट्री हुन सक्नुहुन्छ अझै पनि। तपाईँको योग्यता अनुसार तपाईँलाई how you gonna get a qualify भन्नको लागि तपाईँ क्वालिफाई हुनु पऱ्यो पहिले त्यहाँ जानको लागि। त्यो यदि त्यो गरेर तपाईँ सर्टेन टाइममा त्यो के को लागि लक्ष्य लिएर जानुभएको छ त्यो लक्ष्य पुरा गरेर तपाईँ फर्किन सक्नुहुन्छ, तपाईँलाई कुनै रोकटोक छैन। तर अब तपाईँ भिसालाई नै आफूले उनीहरूले दिएको अधिकारलाई नै तपाईँले मान उल्लङ्घन गरेर तपाईँ इलिगल भएर बस्नुहुन्छ भने तपाईँलाई डिपोर्ट नगरे कसलाई गर्ने? त्यसकारण आफूले गरेको कामहरूलाई उल्लङ्घन गर्नु भएन। ट्रम्पले गरेको नीतिलाई म 100% समर्थक छु।
अहिले सबै विश्वकै सपनाको देश भनेर अमेरिकालाई चाहिँ भन्छन् नेपालीहरू त। अमेरिका भनेपछि सबै घरखेत यहाँ भएको धेरै सम्पत्ति बेचेर एकपटक अमेरिका छिर्न मात्रै पाए हुन्थ्यो भन्नेहरू पनि छन् के। त्यो हामी देख्छौँ पनि, तल्लो बाटो हुँदै अमेरिका गएको पनि सुन्छौँ होइन। अमेरिकामा खास नेपालीहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँ? त्यत्रो वर्षदेखि अमेरिकामै हुनुहुन्छ अनि एउटा स्थानीय त्यहाँको स्थानीय सरकारलाई चाहिँ एउटा एज अ सल्लाहकारको रूपमा एउटा भूमिकामा पनि हुनुहुन्छ। त्यो हिसाबमा चाहिँ नेपालीहरूले त्यहाँ गर्ने कामहरू चाहिँ कस्तो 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 ओहदामा चाहिँ नेपालीहरू छन् अमेरिकामा?
त्यसमा तपाईँले धेरै प्रकारको क्वेसन सोध्नुभयो, एउटैतिरबाट म एउटै आन्सर दिन सक्दिनँ। सर्वप्रथम नेपालबाट ह्युमन राइटको अपहेलना भएको छ। त्यसमा के भएको छ भन्दाखेरि लेबर ट्राफिकिङ, ह्युमन ट्राफिकिङको काम भएको छ। बाहिरको बाटोबाट यो एजेन्सीका थ्रुबाट यिनीहरूलाई अमेरिका पुर्याइएको छ। त्यसमा करोडौँ करोड खर्च गरिएको छ। त्यो जाने मान्छे के भएको छ, भिक्टिमाइजेसन भएको छ। त्यो तपाईँहरूले बुझ्नुपर्छ। त्यो जानु कदापि राम्रो होइन। तपाईँको नेपालबाट हुँदै साउथ अमेरिका हुँदै उनीहरू मेक्सिको पुग्छन्, मेक्सिकोमा गएर पासपोर्ट फ्याँक्छन्, पासपोर्ट फ्याँकेर तपाईँको चाहिँ इलिगल भएर उनीहरू काम गर्न थाल्छन्। इलिगल गर्ने बित्तिकै त्यो गराउने पनि इलिगल हो, काम गर्ने पनि इलिगल हो। यो दुइटै प्लेटफर्म नेपालीहरूले त्यो गर्नु हुँदैन। तर उनीहरूलाई कसरी सुविधा गराउने त्यो सिचुएसनमा लिगल प्लेटफर्महरू छ। त्यो लिगल प्लेटफर्म गर्न टाइम लाग्ने भएको हुनाले फेरि पैसाकै जरुरत पर्छ। त्यस कारण त्यो काम नगर्नु होला। मलाई जहाँसम्म लाग्छ त्यो बाटोहरू बन्द पनि भइसकेको छ। अब यदि तपाईँहरू जानुहुन्छ भने तपाईँहरूलाई लिगल प्लेटफर्मबाट जानुहोस्। तपाईँलाई अमेरिकाले जहिले पनि welcome गर्छ। तपाईँ क्वालिफाई हुनुहोस् र तपाईँले यदि अमेरिका जानु हो भने अमेरिकाले तपाईँलाई आफ्नो क्षमता अनुसार जहिले पनि welcome गर्छ।
र के चाहिँ काम गर्दा रहेछ नेपालीहरूको मुख्य काम?
र त्यहाँ नेपालीहरू गएर काम गर्ने भनेको, टेवा लगाउने भनेको सुरुमा उनीहरूको योग्यता, एजुकेसन र उनीहरूको कम्युनिकेसन, कोसँग गएर भेट हुन्छ, कस्तो किसिमको मान्छेहरूसँग डिल हुन्छ, कस्तो किसिमको मान्छेहरूले त्यहाँ उनीहरूलाई एउटा सेवा दिन्छन्, त्यसमा कतिपय मान्छेहरू रङ पनि छन्। उनीहरूले भर्सक यो नयाँ हो भनेर एउटा माछाको रूपले उनीहरूलाई युटिलाइज गरेका छन्। त्यो राम्रो होइन। नेपालीहरूले पनि बुझ्नुपर्छ, बुझेर जानुहोस्। जो पाए व्यक्तिहरू नेपाली भन्दैमा हुँदैन, त्यहाँ धेरै राम्रा गर्ने मान्छे पनि छन्, नराम्रा गर्ने मान्छे पनि छन्। त्यसमा विचार गरेर जानु होला।
मुख्य कामहरू जस्तै हामीले सुन्छौँ।
कामहरू गर्ने भनेको चाहिँ नेपालीले काम गर्ने भनेको कपाल काट्ने, मेकअप गर्ने अथवा रेस्टुरेन्टमा भाँडा माझ्नेदेखि वेटर गर्नेदेखि लिएर क्याप्टेन गर्नेदेखि लिएर ग्यास स्टेसनदेखि लिएर यी साधारण न्यानीका काम, हरेकौँ सानातिना कामहरू हुन्। दुःख हुन्छ, पैसा कमाइन्छ, नकमाउने होइन, तर त्यो अलि स्ट्रगलै हुन्छ। तर त्यसमा कोही मान्छेले चिन्नुपर्छ, नचिनिकन त्यो काम पनि पाइँदैन। रेफरेन्स चाहिन्छ, तर रेफरेन्स हुनको लागि पहिले त्यो मान्छे लिगल हुनु पर्यो, त्यसपछि मात्र त्यो रेफरेन्स कसैले दिन सक्छ। यदि त्यो रेफरेन्स दिन सकेन भने रङ हातमा पर्न सक्छ।
कोही त प्रोफेसरहरू युनिभर्सिटीतिर पनि छन् कि छैनन् अलि त्यो खालको उच्च ओहदामा?
छन् उच्च ओहदामा नेपालबाट गएका व्यक्तिहरू धेरै नैले प्रगति पनि गरेका छन्।
र धेरैले त्यसको एउटा अमेरिका भनेर हामी अमेरिकामा बस्न प्राउड भनेर बसेका पनि छन्। त्यसकारण उनीहरूले सक्ने सहयोग गरेका छन् र त्यसैको लागि मैले भन्दैछु, राइट मान्छे पक्रिनुहोस्, राइट मान्छेसँग इन्फर्मेसन लिनुहोस्। तपाईँहरूलाई मेरो कुनै कुनै पनि अवस्थामा मेरो सल्लाह चाहिन्छ अथवा मसँग कुनै कन्ट्र्याक्ट गर्नुहुन्छ भने म तपाईँहरूलाई हेल्प गर्न रेडी छु।
अनि जस्तो कतिपय देशहरूमा चाहिँ अन्तबाट गएका नागरिकहरूलाई चाहिँ दोस्रो दर्जाकै रूपमा सिमिलर चाहिँ छैन, तलब स्केलदेखि लिएर होइन, उनीहरूले पाउने सेवा सुविधामा अथवा राज्यको कुन कतिसम्म तहमा पुग्ने भन्ने पनि त्यो सुनिन्छ क्या। तर अमेरिकामा चाहिँ कस्तो छ भनिदिनुहोस् न।
त्यो कदापि रङ हो। फर्स्ट अफ अल त्यो मान्छे लिगल हुनु पर्यो। लिगल भइसकेपछि उसको राइट छ। त्यो भन्नुको अर्थ के हो त? ऊ लिगल भनेको अर्थ के हो त? उसलाई के गर्न अधिकार दिएको छ? काम गर्न अधिकार दिएको हो भने is a just as a contractor certain टाइमको लागि सर्टेन तलब दिने अथवा सर्टेन किसिमको पेरोल दिने, त्यसलाई भन्छ 1099 अमेरिकामा अथवा W-2, यो पेचेक अथवा यसो कमाइको एउटा दृष्टि हो। त्यो चिज त्यहाँका नागरिकलाई नै त्यही कानुन लागू हुन्छ र त्यहाँका रेसिडेन्सीहरूलाई पनि त्यही कुरा लागू हुन्छ। तर त्यसमा के कुरा छ त भन्दाखेरि, के कुरा डिसिजन फरक के छ त भन्दाखेरि वर्क पर्मिट मात्रै दिएर त्यो मान्छेहरूलाई त्यो दिने होइन। अब उहाँहरूले वर्क पर्मिट लिइसकेपछि उहाँहरूले रेसिडेन्सीको लागि आफूले त्यो योग्यतामा फेरि आउनु पर्यो। त्यो 1 2 3 को स्टेप हो। अब वर्कको हिसाबले अथवा रेसिडेन्सीको हिसाबले या सिटिजनको हिसाबले उहाँ सिटिजन हुनुभयो भने कुनै पनि हालतमा उहाँको पाउने सुविधा उहाँले पाउनुहुन्छ।
नेपालीहरूलाई अमेरिकनहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो यहाँले?
एकदमै राम्रो, एकदमै राम्रो। उहाँहरूले कहिले पनि इन्डिभिजुअल अमेरिकनहरूले कहिले पनि उहाँहरूलाई नराम्रो गरेको छैन। तर अहिले यो मिडियाको टेक्नोलोजीको साइन्टिस्ट हो, हरेकौँ किसिमका टेक्नोलोजीहरू छन्, हरेकका किसिमका इन्फर्मेसन छ, कम्युनिकेसन छ र नेपालमा भएका फ्रजुलन कारणबाट नेपालबाट भएका बिग्रिएका कतिपय कुराहरू उता पुग्दाखेरि चाहिँ जस्तो माओवादीकै कुरा आउँछ, राजा म्यास्करको राजालाई मारेकै कुराहरू आउँछ, अहिलेसम्म त्यो डुबेर बसेको छ है। माओवादीले कति मान्छेहरू मारेका छन्, त्यसका भिक्टिमाइजेसन के भएको छ अहिलेसम्म त्यत्तिकै छ। अब राजनीतिकमा ल्याएर यो पार्टीहरूलाई सबै ठाउँमा एक ठाउँमा ल्याइसकेपछि एउटै काम भइरहेको छ, यहाँ खेती खाने, खेती लगाउने, राजनीतिकमा खेती भइरहेको छ। त्यो कुराले गर्दा चाहिँ नेपालीलाई अलिकति अप्ठ्यारो परेको छ, नेपालीको अस्तित्व घट्दै गएको छ। मैले भन्नु यति नै हो।
अब तपाईँ लामो समयदेखि अमेरिकामा बस्नुभयो, नेपालको याद चाहिँ कति गर्नुहुन्छ उहाँबाट?
100% तपाईँले मलाई देखिहाल्नु होला, म नेपाली टोपी लगाइरहेको छु, मैले नेपाली झन्डा लगाइरहेको छु, नेपाल अमेरिकन झन्डा लगाइरहेको छु। त्यसको अर्थ के हो त? मैले दूरी बनाएको छु। म जन्म घर जस्तो लेडिजको दुईवटा घर हुन्छ, एउटा जन्म घर, एउटा कर्म घर। त्यस्तै मेरो पनि दुईवटा घर छ। एउटा मेरो नेपालको जन्मघर मातृभूमिको घर हो, त्यो म कदापि बिर्सिन पनि सक्दिनँ र यो देशको जति बेला पनि म माया को एउटा भोकी छु भने अर्को हो मेरो कर्म घर। म यहाँभन्दा पनि बढी त्यहीँ बसिसकेको छु। म अहिले 37 वर्ष भयो म अमेरिकामा बसिरहेको छु भने त्यो देश त मेरो लागि त प्राण प्यारो पनि छ। त्यसले गर्दा मेरो लागि इक्वलै छ, त्यसमा कुनै घटबडै छैन।
हजुर, यही बिचमा तपाईँ जस्तै धेरैको सपना चाहिँ अमेरिका जाने नै छ नेपालीहरूको अहिले पनि, विभिन्न भिजा, कोही स्टुडेन्ट भिजामा होला अथवा कोही फ्यामिली भिजा, अरू केही केही अब त्यो पोलिसी अनुसार जान खोजिरहेछन्। तर अहिले पछिल्लो समय ठ्याक्कै जब ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसकेपछि चाहिँ केही अफवाहहरू अथवा के हो त्यो, के होला अब हाम्रो भविष्य अमेरिकामा भन्ने धेरैलाई चाहिँ क्लियरिटी छैन कि।
अब सर्वप्रथम तपाईँले यो कुरा बुझ्नुहोस्, अमेरिका किन जाने? अमेरिका किन जाने भन्नको लागि घुम्न जानुहुन्छ एउटा कुरा छ, होइन तपाईँ बिजनेस गर्न जानुहुन्छ अर्को कुरा छ, होइन तपाईँ फ्यामिलीलाई भेट्न जानुहुन्छ अथवा फ्यामिलीको स्पाउस छ त्यहाँ गएर म 2-4 दिन मैले बसेर आउँछु अथवा महिनाभर बस्छु, तपाईँलाई रोक्ने कुनै ऊ छैन। त्यहाँ लिगल सिस्टम छ। तपाईँ टुरिस्टमा जानुहोस्, तपाईँको लिगल सिस्टम छ, तपाईँ त्यो लिगल सिस्टमभित्र जानुहोस्।
भने बिजनेस गर्न जानुहुन्छ भने तपाईँको बिजनेसको सिस्टमभित्रबाट जानुहोस्, तपाईँलाई बाटो खुला छ, तपाईँलाई रोक्दैन। तर तपाईँ त्यो क्वालिफाई हुनु पर्यो। तपाईँ कसरी म बिजनेस गर्न सक्छु भने अमेरिकाले तपाईँलाई चिन्नु पर्यो। अथवा घुम्न जाने हो भने तपाईँसँग पैसा छ भने तपाईँलाई घुम्न जानको लागि के छ त्यसको क्याटेगोरी तपाईँले पुर्याउन सक्नु पर्यो। भने अब बाँकी रहेको लिगल प्लेटफर्ममा बस्छु, म अमेरिकै बस्छु अथवा मेरो फ्यामिलीसँग बस्छु भन्छ भने त्यसलाई भन्छ स्पोन्सरसिप। त्यो स्पोन्सरसिपभित्रबाट कसैले ग्यारेन्टी लिन्छ भने तपाईँलाई कसैले पनि रोक्दैन, इभन ट्रम्पले पनि रोक्दैन। उसको डिपार्टमेन्ट नै, होमल्यान्ड सिक्युरिटी नै त्यो डिफ्रेन्ट तरिकाले चलेको हुन्छ, कानुनभित्र बसेर चलेको हो। त्यो कानुनभित्र बसेर तपाईँलाई जानुभयो भने हरेकौँ उपायहरू छन्, एटर्नीहरू छन्, बिजनेस कन्सल्टिङहरू छन्। म स्वयं आफू एउटा बिजनेस कन्सल्टिङ पनि हुँ। भने तपाईँले लिगल तरिकाले काम गरेर तपाईँ आउन सक्नुहुन्छ, तपाईँलाई कुनै किसिमको अप्ठ्यारोहरू पर्दैन।
हजुर, कतिपय अवस्थामा अमेरिकाको भिजा रिजेक्ट भयो भन्ने पनि हामी सुन्छौँ। कस्तो अवस्थामा चाहिँ भिजा चाहिँ रिजेक्ट हुने अवस्था चाहिँ कस्तो कस्तो हुन्छ?
त्यसको मतलब तपाईँलाई अमेरिकाको एम्बेसीले तपाईँलाई क्वालिफाई गरेन, तपाईँले भनेको कुरा मिलेन, या तपाईँले एउटा कुरा बोल्नुभयो पेपरमा अर्को कुरा गर्नुभयो, अथवा तपाईँको ब्याकग्राउन्ड चेक, तपाईँ सोसल मिडियामा हुनुहुन्छ, तपाईँ प्रत्येक दिन सोसल मिडियामा एउटा काम गरिरहनु भएको छ, तर अमेरिकामा जाँदाखेरि तपाईँले आफूलाई अर्कै तरिकाले चिनाउनु भएको छ भने तपाईँको सबै चेक हुन्छ, तपाईँलाई राम्रोसँग चिन्छन्। अमेरिकालाई यो नठाट्नुहोस् कि तपाईँलाई चिन्दैनन्। अमेरिकन एम्बेसीले तपाईँको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर सबै कुरा हिस्ट्री चेक गरिसकेको हुन्छ भिसा दिनुभन्दा अगाडि। त्यसकारण केयरफुल, जे गर्नुभएको छ त्यही कुरा गर्नुहोस्, गर्नुभन्दा अगाडि बढी कुनै पनि उसमा अपेक्षा नराख्नुहोस्।
भनेको हामीले जे छ त्यो अमेरिकालाई सबै कुरा थाहा छ भन्न खोज्नुभयो।
बस उनीहरूको सिस्टमबाट तपाईँलाई जस्तो प्रकाश बस्याललाई तपाईँले गएर एप्लाई गर्नुभयो भने तपाईँको 3 मिनटभित्र प्रकाश बस्याल के गर्छ भने उनीहरूले चिन्न सक्छ। तर तपाईँले त्यो फर्म भर्दाखेरि अथवा तपाईँले आइडेन्टिटी दिँदाखेरि तपाईँले कुनै पनि कुराहरू उनीहरूले चित्त नबुझ्ने कुरा दिनुभयो भने you are under the negative impact. Job negative impact हुन्छ भने you not getting visa. For example, Lions Club, Rotary Club, Kiwanis Club, यस्ता धेरै अर्गनाइजेसनहरू अमेरिकाबाट यहाँ आएका छन् र यहाँबाट पानी पदरो गरेर घुमेर आउने पनि छन्। तर त्यही ठाउँमा उनीहरूले भिसा जाँदाखेरि, भिसा एप्लाई गर्दाखेरि रिजेक्ट भएका मान्छे पनि छन्। तर किन भयो त भन्दाखेरि अमेरिका जानको लागि मात्रै लायन्स क्लबको मेम्बर बनेका छन्, त्यो कुरा उनीहरूलाई थाहा छ भने तपाईँको भिसा रोकिन्छ। त्यो नगर्नुहोस्। तपाईँ लायन्स क्लबको सेवा गर्नुहुन्छ भने त्यो लायन्स क्लबको मेम्बर बनाउनुहोस्। तपाईँलाई सेवा गरेको बापत तपाईँलाई कुनै न कुनै दिन चाहिँ अमेरिका बोलाउँछ अथवा तपाईँ जान सक्नुहुन्छ। त्यसको अर्थ के हो त? तपाईँले सेवा गर्नुहोस् पहिले, मेवा अवश्य पनि पाउनुहुन्छ।
अनि जो तल्लो बाटोबाट अमेरिका गएका छन् तिनीहरूसँग तपाईँको भेटघाट कतिको हुन्छ?
छ। तिनीहरू भनेको रियालिटीमा भन्नुपर्दा they are very पीडित, उनीहरूको लाइफ एकदमै स्ट्रगल छ। उनीहरू जाँदाखेरि कतिकोलाई त रेप पनि भएको छ, कति मर्डर पनि भएको छ, कति मरेका पनि छन्। र यो बाहिरको बाटोबाट जाने काम चाहिँ तपाईँहरूले यो एजेन्सीहरूलाई चाहिँ बन्द गर्नुपर्छ र यिनीहरूलाई पनि उल्टो कारागारमा लानुपर्छ, सजाय दिनुपर्छ। यी एजेन्सीहरू यस्ता किसिमका फाल्तु कामहरू गराउनु हुँदैन। यो भनेको ह्युमन ट्राफिकिङ हो मेरो दृष्टिकोबाट।
दुःख चाहिँ के के सुनाए तपाईँलाई, थोरै सेयर गरिदिनुहोस् न उनीहरू।
तपाईँ भन्नुहोस् नेपालबाट कसरी जान्छन्, तपाईँहरू पत्ता लगाउनुहोस्, तपाईँहरू स्टोरी लिनुहोस्, उनीहरूको एक्सेस म दिन्छु। र कुरा के छ, उनीहरू यहाँ जानुभन्दा अगाडि उनीहरूलाई फसाइन्छ, आर्थिक अवस्थामा फसाइन्छ। त्यो आर्थिक अवस्थामा सानो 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 गरेर ठुलो रकम चाहिँ यिनीहरूले लिन्छन्। त्यो रकम लिँदाखेरि त्यो रकम मात्रै उठार्नको लागि पनि उनीहरूलाई 8-10 वर्षको कठिनाइ हुन्छ, काम गर्नुपर्छ र उनीहरूले काम पाउँदैनन्, उनीहरूसँग इलिगल छन्, लिगल हुँदैनन् र त्यो लिगल नभएपछि उनीहरूको त्यो पैसा पुर्याउनको लागि, निकाल्नको लागि पनि उनीहरूलाई गाह्रो हुन्छ। कागजै बनाउनको लागि पनि उनीहरूले रियालिटी के हो भने बुझ्छन्, 8औं 10औं वर्ष कागजको लागि झुन्डिनुपर्छ।
त्यो पीडामा हुन्छन्, उनीहरूले फ्यामिलीलाई लान सक्दैनन्, हरेकौँ कुराहरू छ, एकदेखि अर्को एकदेखि अर्को धेरै समस्याहरू छ। त्यो समस्या भनेको नेपालको र नेपालीको लागि ठुलो समस्या हो
भनेको आफ्नो जीवन नै अमेरिकाको सिटिजन बन्नको लागि समर्पित भयो भन्ने कुरा हो।
भए हो, तर उनीहरू कहिले पनि अमेरिकन हुन सक्दैन।
हामीलाई
उनीहरू जहिले पनि नेपाली नै हुन्छ, उनीहरूको मन नेपालमै हुन्छ र उनीहरूले घिउ लगाउनु सट्टा, मलम लगाउनु सट्टा नेपालीले उल्टो नेपालीहरूलाई नै पीडामा दायित्वमा ढालिन्छ।
त्यहाँ जाने बित्तिकै पैसा राम्रैसँग कमाउन सकिन्छ हो।
पैसा भनेको के हो त? तपाईँको त्यहाँको आर्थिक अनुसार एभरेजमा $15 घन्टाको अमेरिकाले कामदारलाई दिन्छ। तर $15 भनेको नेपालको आर्थिक हिसाबले त्यो धेरै ठुलो कुरो हो र उनीहरूको काम हुँदैन, उनीहरू 12-15 वर्ष घन्टासम्म काम गर्छन्। So you will be getting money, but you have to find the way to get the job, work. Nobody gonna hire. So पैसैमा मात्र फोकस नगरिकन उनीहरूलाई परेको समस्यालाई पनि फोकस गर्नुतिर हाम्रो एउटा हामीले देखेको त्यो चिन्तितको बाटो हो।
जस्तै नेपाल र अमेरिकाको तुलना गर्नुपर्दा नेपालमा चाहिँ सम्भावनाहरू चाहिँ यहाँले बाहिर बसेर चाहिँ कतिको देख्नुहुन्छ?
नेपालको ढुकुटीहरू रुत्तिरहेछ, त्यो ढुकुटी रोकेर नेपालको सम्पत्तिलाई र सम्पदालाई यहीँ राखेर, जस्तो कि स्टुडेन्ट पठाउनु छ त्यो डलर अमेरिका गयो पढाउनको लागि, त्यस्तै गरेर यहाँको ढुकुटीलाई रोकेर यहीँ नै सम्पदालाई त्यसलाई फर्टिलाइजरिङ सिस्टम गरेर त्यसलाई एग्रिकल्चर सिस्टम जस्तै त्यसलाई चाहिँ यहाँको यो योग्यताहरूलाई यहीँ नै इन्भेस्टमेन्ट गर्यो भने नेपाल बन्ने धेरै सम्भावना देखेको छु।
ठ्याक्कै योग्यताको कुरा गर्नुभयो, मलाई ठ्याक्कै अगाडि सोध्नुपर्ने मैले बिर्सेछु। जस्तै नेपाली योग्यता छ नि डिग्रीको चाहिँ अमेरिकामा भ्यालु कतिको हुन्छ, हुन्छ कि हुँदैन?
एकदमै छ, एकदमै छ, तर उहाँै पढेको हुनु पर्यो। यहाँको डक्टरै भए पनि तपाईँ नेपालबाट डक्टरै बनेर यहाँ 10 वर्ष बनेको डक्टरलाई पनि उनीहरूले मान्यता दिँदैन। त्यो डक्टरले फेरि उहाँ गएर उनीहरूले रिचार्ज गर्नुपर्ने हुन्छ। जस्तो लयरकै कुरामा पनि उनीहरू यहाँ नेपालका लयरहरू छन्, उनीहरूले पनि रिस्टडी गरेर उनीहरूले त्यो लाइसेन्स बार लिनुपर्छ। त्यस्तै गरेर इभन एउटा कृषिको विशेषज्ञ किन नहोस् या होटल रेस्टुरेन्टको तालिम केन्द्रका गरेर ठुल्ठुला जिएमहरू बनेर बसेका किन नहुन्, ती सबै कुरालाई चाहिँ के हुन्छ उनीहरूले आफ्नो दृष्टिबाट क्वालिफाई गराउँछ।
भनेको यहाँको पढाइको चाहिँ मान्यता अमेरिकामा छैन।
उही पढ्नको लागि दियो, तर त्यसलाई कन्टिन्यू गराएर त्यसको त्यहाँको मान्यता बराबरको काम गर्नु पर्यो।
हुन्छ, हामी लगभग अन्त्यतिर छौँ। समय यहाँले हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नुहुन्छ कि?
म सिम्पल यति मात्रै भन्छु, म 37 वर्ष नेपालमा अमेरिका बसे पनि मेरो माया ममता नेपालीप्रति छ। तपाईँहरू एक हुनुहोस्, यो देश बनाउनुहोस्। दोस्रो कुरा, म पनि कुनै दिन मेरो समय मिल्यो भने, म टाइम भयो भने नेपालमा आएर त्यो मेरो आत्मीयता जोड्न चाहन्छु, तर कुनै दिन अवश्य पनि म नेपालमा आएर फेरि केही गर्न चाहन्छु। त्यति नै छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि। यो विशेष कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनु होला। यो भन्दै कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।